विद्यार्थी आन्दोलन भनेको प्रतिपक्षको आन्दोलन हो, सडकको नेतृत्व गर्ने आन्दोलन हो, हैन।
हजुर
विश्वविद्यालयमा त हुने कुरा भइहाल्यो, तर राजनीतिक मुद्दाहरूमा जनजीविकाको सवालमा चाहिँ विद्यार्थीहरू सडकमा हुन्छ, हुनुपर्छ, जहिले पनि हुनुपर्छ, हैन।
हजुर
र अहिले यस्तो खालको चाहिँ एउटा अवस्था बनेको छ, निजी स्कुल नै पढाउनु पर्ने खालको एउटा चाहिँ प्रवृत्ति, एउटा चाहिँ ट्रेन्ड पनि सुरु भएको छ, हैन। त्यो जबरजस्त रूपमा छ।
हजुर हजुर।
मजदुरहरूले पनि तपाईँको सकि नसकी इँटा बोकेर भए पनि, श्रम गरेर भए पनि आफ्नो बालबच्चालाई चाहिँ निजीमै पढाउनु पर्ने, सामुदायिक विद्यालयहरू, सार्वजनिक विद्यालयहरू चाहिँ मा खाली हुने यो समस्या छ, हैन। विद्यार्थीहरूले ढुङ्गामुढा पनि गरे, विद्यार्थीहरूले रेलिङ पनि भाँचे, टायर पनि बाले, जोस ध्वंसको राजनीति या दबावको राजनीति सङ्गठनहरूले गर्दै आए, त्यो गर्नै पर्थ्यो। त्यो नगरेको भए चाहिँ नेपालमा त्यो सहज ढङ्गले गणतन्त्र आउनेवाला थिएन। नेपाली काङ्ग्रेस र नेकपा एमालेको विकल्पको रूपमा जबरजस्त रूपमा यो मुलुकमा अर्को वैकल्पिक पार्टी र वैकल्पिक शक्ति हामी स्थापना गरिछाड्छौँ, त्यो दिशामा गइसकेको छ।
रूपनारायणजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
जस्तो अहिले यो राजनीतिक परिवर्तन भएको छ, प्रतिपक्षमा भएका दलहरू चाहिँ सत्तामा र सत्तामा भएका दलहरू चाहिँ प्रतिपक्षमा बस्नुपर्ने यो बदलिँदो परिस्थिति एकाएक उत्पन्न भयो। यो परिस्थितिमा विद्यार्थी सङ्गठनहरू अहिले के गर्दै हुनुहुन्छ यस्तो परिस्थितिमा?
यो राजनीति नियमित चल्ने प्रक्रिया हो।
हजुर
नेपाल कम्युनिस्ट पार्टी स्थापना भएर केपी शर्मा ओलीको सरकारले शासन गरिरहँदा नेपालमा चाहिँ उनले पटक पटक संसदमाथि कु गरे।
हजुर हजुर
त्यस पछाडि हाम्रो विद्यार्थी आन्दोलन पनि आन्दोलित भयो। हामी खास गरेर सत्तामा भएको, सत्ता निकट संसदमा भएको पाँचवटा पार्टीको विद्यार्थी सङ्गठनहरू चाहिँ मिलेर हामीले सडकमा सशक्त सङ्घर्ष गऱ्यौँ, आन्दोलन गऱ्यौँ।
हजुर हजुर
त्यो आन्दोलनको प्रभावबाट केपी ओलीको सरकार त्यस बेला घुँडा टेक्न बाध्य पनि भयो। हो, अहिले चाहिँ त्यति बेलाको आन्दोलित भएको पार्टीहरू र हामी विद्यार्थी सङ्गठनहरू, निकट पार्टीहरू चाहिँ अहिले चाहिँ सत्तामा छ र हामी विद्यार्थी सङ्गठनहरू चाहिँ अहिले चाहिँ जनजीविकाको सवालमा, खास गरेर जनजीविकाको सवालमा खबरदारी गर्ने, शैक्षिक मुद्दाहरूमा चाहिँ आवाज उठाउने, त्यसलाई चाहिँ शैक्षिक रूपान्तरणको लागि चाहिँ दबाब दिने ठाउँमा चाहिँ अहिले हामी छौँ।
हजुर हजुर हजुर
र अहिले चाहिँ यो सरकार, नयाँ सरकार बनिसके पछाडि जनताको एउटा खालको अपेक्षा पनि छ, जस्तो जनतालाई कसरी राहत दिने भन्ने सन्दर्भमा भएको अपेक्षालाई चाहिँ कसरी हामीले चाहिँ त्यो डेलिभरी गर्ने, कार्यान्वयन गर्ने भनेर
हजुर। हो, यो सबै कामको लागि चाहिँ तपाईँहरूको विद्यार्थी सङ्गठनहरू बिच चाहिँ सहकार्य चाहिँ कस्तो किसिमको छ?
हामी विद्यार्थी सङ्गठनहरू अहिले चाहिँ हामी फरक फरक सङ्गठनमा छौँ छनलाई, तर पनि हाम्रो सोच्ने तरिकाहरू, हाम्रो कार्यक्रमहरू पछिल्लो समयमा चाहिँ हाम्रो एजेन्डाहरू प्राय एजेन्डाहरू मिल्ने र प्राय कार्यक्रमहरू हाम्रो मिल्ने भएको कारणले गर्दा हामी चाहिँ आफ्नै सङ्गठन जस्तो, एउटै सङ्गठन जस्तो ढङ्गले चाहिँ छलफल, भेटघाट, बैठकहरूबाट चाहिँ एउटा निष्कर्षमा पुगेर सामूहिक रूपमा नै हामी, संयुक्त रूपमा नै हामी सङ्घर्ष कार्यक्रममा अहिले अगाडि बढिरहेका छौँ।
हजुर हजुर हजुर। जस्तै यो चाहिँ तपाईँहरूको यो कार्यगत आधारमा मात्रै हुने हो कि विचारका आधारमा पनि तपाईँहरू एकताबद्ध हुनुहुन्छ?
मुख्य कुरा त विचारकै कुरा हो, तर अहिले हामी जुन सङ्गठनहरू अहिले सहकार्य गरिरहेका छौँ, मूलभूत रूपमा हाम्रो विचारहरू पनि धेरै टाढा छैन।
हजुर हजुर हजुर
हामी सबैले गणतन्त्रलाई स्वीकारेका छौँ, सङ्घीयतालाई स्वीकारेका छौँ, हाम्रो शिक्षा प्रणाली रूपान्तरणको लागि हामी सङ्घर्ष गर्ने भनेका छौँ, होइन।
हजुर
शिक्षालाई चाहिँ संविधानमा उल्लेख भए बमोजिम शिक्षा नागरिकको मौलिक अधिकार हो, यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने सन्दर्भमा पनि हामी एकमत छौँ।
हजुर हजुर
यस्तो यस्तो सवालमा हामी आधारभूत विषयहरूमा हामी एकमत भएको कारणले गर्दाखेरि सँगसँगै छौँ। भलै यसमा चाहिँ नेपाली काङ्ग्रेस र नेवी सङ्घको साथीहरूको चाहिँ अलिकति यो निजीकरणको सवालमा चाहिँ उहाँहरू निजी शैक्षिक संस्थाहरू पनि सञ्चालन हुन दिनुपर्छ भन्ने ठाउँमा हुनुहुन्छ, तर हामी चाहिँ यो सबै यसको सबै जिम्मा चाहिँ राज्यले लिनुपर्छ, किनकि शिक्षा स्वास्थ्य जस्तो अति महत्त्वपूर्ण सवालहरू चाहिँ बाट राज्य पनिसिन मिल्दैन, यो चाहिँ राज्यकै दायित्वको सवाल हो भनेर हामीले भनेका छौँ।
हजुर हजुर।
तर त्यहाँसम्म हामी पुगेका छैनौँ। अहिले चाहिँ महत्त्वपूर्ण आधारभूत तत्कालीन विषयहरूमा चाहिँ हामी सहकार्य गरिरहेका छौँ।
जस्तो यो पछिल्लो पटक यो कोरोनाले चाहिँ अब पुरै विश्व चाहिँ अस्तव्यस्त बनायो, नेपालमा पनि अति नै प्रभाव पर्यो। यो बेला चाहिँ अब विद्यार्थी सङ्गठनहरू सबै राजनीतिक पार्टीका विद्यार्थी सङ्गठनहरूले चाहिँ के के गर्नुभयो? त्यो बेला तपाईँहरू बिच एकता भयो कि भएन? जसपाको विद्यार्थी निकटले के गर्यो, अरूले के गर्यो, कसरी काम गरेर चाहिँ एउटा खालको जनतालाई चाहिँ ऊर्जा भर्नुभयो यहाँले विद्यार्थीहरूलाई सबैलाई?
यो कोभिडको बेलामा चाहिँ अलिक बढी मर्का चाहिँ विद्यार्थीहरूलाई नै पर्यो।
हजुर
विद्यार्थीहरू गाउँबाट आफ्नो घर छाडेर सहरमा आएर चाहिँ डेरा लिएर बस्ने साथीहरूको लागि अलि समस्या नै थियो त्यति बेला।
हजुर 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 हजुर
आकस्मिक ढङ्गले बन्द भइसके पछाडि उहाँहरूलाई घर जान समस्या थियो। त्यति बेला हामीले चाहिँ आफ्नो ठाउँबाट सक्ने ढङ्गले चाहिँ कोअर्डिनेसन गरेर बसहरूको व्यवस्था गऱ्यौँ। कतिपय साथीहरू होस्टेलमा बस्नुहुन्थ्यो, क्याम्पसको होस्टेलहरूमा, विश्वविद्यालयको होस्टेलहरूमा या कोठाहरूमा बस्नुहुन्थ्यो। उहाँहरूलाई हामीले खाद्यान्नको आधारभूत व्यवस्थाको लागि हामीले अलिकति पहल पनि गऱ्यौँ। जस यो सङ्कटको बेला चाहिँ विद्यार्थी सङ्गठन विद्यार्थीहरूको चाहिँ एउटा चाहिँ एक खालको चाहिँ संरक्षक जस्तो पनि हो, अभिभावक जस्तो पनि हो।
हजुर।
त्यसो हुनाले चाहिँ विद्यार्थी सङ्गठनले यो सङ्कटको बेला विद्यार्थीलाई राहत दिनको लागि आफ्नो क्षमताले भ्याएसम्म कुनै कसुर बाँकी राखेन। हामी सँगसँगै विद्यार्थीसँगै भयौँ। र
हो, तपाईँले यति भन्दै गर्दा तपाईँहरू यो विद्यार्थी सङ्गठनहरूमाथि एउटा आरोप चाहिँ के हो भने उनीहरूलाई चाहिने बेला चाहिँ विद्यार्थीहरू चाहिँ परिचालन गर्ने र स्वार्थ पुरा गर्ने र उनीहरूलाई दुःख सुख दुःख अप्ठ्यारो पर्दाखेरि चाहिँ नहेरिदिने भन्ने यो नितान्त एउटा आरोप छ कि यसबारे चाहिँ के भन्नुहुन्छ जुन आरोप लगाउने व्यक्तिहरूलाई?
अब यो आरोप चाहिँ मलाई जहाँसम्म लाग्छ यो अलिकति मिथ्या हो कि जस्तो लाग्छ।
हजुर हजुर
किनभने विद्यार्थी सङ्गठन भनेकै विद्यार्थीको प्रतिनिधि हो।
हजुर
म आफै पनि विद्यार्थी हो।
हजुर
मसँग हुनुभएका, हाम्रो सङ्गठनमा हुनुभएका सबै साथीहरू क्याम्पस र विश्वविद्यालयका विद्यार्थीहरू नै हुनुहुन्छ।
हजुर
त्यसो हुनाले विद्यार्थीको साथी विद्यार्थी नेता, विद्यार्थीको साथी नै विद्यार्थी भएको कारणले गर्दाखेरि त्यो विद्यार्थीलाई प्रयोग गर्ने, परिचालन गर्ने, स्वार्थ अनुकूल प्रयोग गर्ने भन्ने कुरा चाहिँ होइन। तर हामीले विद्यार्थीको सबै आवश्यकताहरू, सबै अब चाहिँ भावनाहरूलाई हामीले सम्बोधन गर्न चाहिँ हामीले सकेका छैनौँ, होइन।
हजुर।
यो सक्ने कुरा पनि भएन, यो चाहिँ अब चाहिँ राज्यकै कुरा पनि हो। यद्यपि हामीले सक्ने ठाउँमा चाहिँ विद्यार्थीहरूसँग सहकार्य गरेका छौँ, विद्यार्थीहरूसँगै बसेका छौँ, विद्यार्थीहरूको चाहिँ समस्यालाई चाहिँ उजागर गरेका छौँ, उहाँहरूको भावनालाई सम्बोधन गर्न प्रयास गरेका छौँ। हामी विद्यार्थीसँगै हुन्छौँ, विद्यार्थीको माझमा हुन्छौँ, विद्यार्थीको बेन्चमै हुन्छौँ। त्यसो हुनाले विद्यार्थीसँग टाढा हुने, विद्यार्थीलाई परिचालन मात्रै गर्ने भन्ने कुरा चाहिँ यो होइन।
जस्तै अर्को कुरो, जस्तै यो पार्टी सत्तामा हुँदाखेरि विद्यार्थी सङ्गठनहरूको गतिविधि एक खालको र नहुँदाखेरि चाहिँ अर्को खालको। जस्तै पार्टी विपक्षीमा छ भने विद्यार्थी सङ्गठनहरू पनि स्वतः विपक्षी नै हुनुभयो, उनीहरूको चाहिँ एक खालको क्रान्तिकारी भाव होइन, क्रान्तिकारी चाहिँ छनक देखा पर्ने। अब सत्तामा पुगिसकेपछि चाहिँ त्यो चाहिँ अलिकति घटेको हो कि भन्ने किसिमको महसुस पनि गरिन्छ, यसबारे के भन्नुहुन्छ?
त्यो चाहिँ त्यस्तो भएको छ भने त्यो गलत हो।
हजुर
विद्यार्थी आन्दोलन भनेको प्रतिपक्षको आन्दोलन हो, सडकको नेतृत्व गर्ने आन्दोलन हो, होइन।
हजुर
विश्वविद्यालयमा त हुने कुरा भइहाल्यो, तर राजनीतिक मुद्दाहरूमा जनजीवीकाको सवालमा चाहिँ विद्यार्थीहरू सडकमा हुन्छ, हुनुपर्छ, जहिले पनि हुनुपर्छ।
हजुर
भरे आफ्नो पार्टी सत्तामा छ कि छैनसँग सरकार राख्नै हुँदैन। त्यो राख्ने हो भनेदेखि त विद्यार्थी सङ्गठनको आवश्यकता पनि छैन, त्यो त पार्टीले स्वयं गरेकै छ नि।
हजुर हजुर
विद्यार्थी सङ्गठन भनेकै जनतालाई परेको मर्काको बारेमा, विद्यार्थीलाई परेको मर्काको बारेमा जति बेला पनि भरे आफ्नै फ्यामिलीको मान्छे मन्त्री किन नहोस्, सरकारमा किन नहोस्, विद्यार्थी नेता भइसके पछाडि, विद्यार्थी सङ्गठन भइसकेपछि त्यो प्रतिपक्षको भूमिकामा हुनुपर्छ।
हजुर
त्यो चाहिँ अब आफ्नो पार्टी सरकारमा हुँदाखेरि चाहिँ अब रमिता हेरेर बस्ने, अरू बेला सङ्घर्ष गर्ने भने यदि त्यस्तो कसैले गरेको छ भने त्यो चाहिँ त्यो बेइमानी पनि हो।
हजुर हजुर
भने हाम्रो सङ्गठनले चाहिँ त्यो प्रतिपक्षमा हुँदा पनि सत्तापक्षमा हुँदाखेरि पनि त्यस्तो खालको चाहिँ हाम्रो कुनै कार्यक्रमको हिसाबले कुनै त्यो फरक छैन, होइन, त्यो गर्न पनि हुँदैन भन्ने मान्यता हामी राख्छौँ खास।
हजुर हजुर। अहिले यो गठबन्धन सरकारमा प्रधानमन्त्रीदेखि केही मन्त्रीहरू जस्तो बालकृष्ण खाँड, शेरबहादुर देउवा आफै पनि र ज्ञानेन्द्र बहादुर कार्की, उहाँहरू चाहिँ विद्यार्थी राजनीतिबाट चाहिँ आउनु भएको। अब उहाँहरू मन्त्री प्रधानमन्त्री भइसकेपछि विद्यार्थी सङ्गठनहरूले उहाँबाट चाहिँ कस्तो अपेक्षा राख्छ, कस्तो चाहिँ अपेक्षा राख्छ उहाँहरूबाट?
त्यो त हामीले यही प्रश्न उहाँलाई पटक पटक भेट्दाखेरि गरेका छौँ क्या।
हजुर, के भन्नुहुन्छ?
तपाईँहरूले सुरु गरेको विद्यार्थी आन्दोलन आज हामीले बोकेका छौँ।
हजुर
तपाईँहरूले उठाएका कतिपय मुद्दाहरू अहिले पनि बाँकी छन्।
हजुर
तपाईँहरू हिजोका विद्यार्थी नेताहरू, हिजोको आन्दोलन हाँक्नु भएको चाहिँ मुख्य पात्रहरू नै आज प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, शिक्षा मन्त्री हुनुहुन्छ, प्राय मन्त्रीहरू हिजोको विद्यार्थी आन्दोलनको नेताहरू नै हो।
हजुर हजुर
तर विडम्बना उहाँहरूले चाहिँ त्यो हिजो जुन स्पिडका साथ आन्दोलन गर्नुहुन्थ्यो, सङ्घर्ष गर्नुहुन्थ्यो, तर त्यो स्पिडलाई पक्रेर आज चाहिँ जनताको पक्षमा काम गर्ने ठाउँमा चाहिँ उहाँहरू सफल हुन सक्नु भएको छैन, चुक्नु भएको छ, होइन।
हजुर
के कारण हो भनेर हामीले प्रश्न पनि गऱ्यौँ।
भरे यो हाम्रो राजनीतिमै समस्या छ जस्तो मलाई लाग्छ क्या। राजनीतिक हाम्रो यो सन्दर्भमा उहाँहरूको कुरा चाहिँ के छ भने हाम्रो चाहिँ विधान के अरे हाम्रो चाहिँ संविधान छ, कानुन छ।
उहाँहरू के भन्नुहुन्छ त? हजुरले भन्नुभएको छ त? हजुर
हाम्रो यो संविधान कानुनभन्दा बाहिर गएर हामीले चाहिँ कुनै गतिविधि गर्न सक्दैनौँ। त्यसलाई सिरानी नै हालेर सुत्नुपर्ने, त्यसलाई बिहानदेखि बेलुकासम्म पल्टाएर हेर्नुपर्ने, त्यसको दायरामा बसेर मात्रै काम गर्नुपर्ने भावनाले हामीलाई गाह्रो परेको छ भनेर भन्नुभएको छ। तर त्यो भनेर उहाँहरूलाई चाहिँ उहाँहरूले सुख पाउनुहुन्न, किनभने त्यो कानुन बनाउने पनि उहाँहरू नै हो, होइन, संविधान बनाउने पनि उहाँहरू नै हो।
हजुर,
उहाँहरूले जनताको पक्षमा काम गर्न, संविधान बदल्नका लागि, कानुन बदल्नका लागि उहाँहरूलाई कसले रोक्यो? त्यो रोक्ने चाहिँ पक्षको हो, त्यो तब्काको हो, त्यो उहाँहरूले प्रश्न पार्नु पऱ्यो। तर यहाँनिर चाहिँ मलाई के लाग्छ भने मेरो आफ्नो बुझाइ चाहिँ के छ भने हाम्रो जुन पोलिटिक्स छ नि, राजनीतिक एउटा चाहिँ जुन शैली छ, निर्वाचन जुन प्रणाली छ, यो नै अलिकति करेक्सन गर्नुपर्छ जस्तो लाग्छ क्या। हाम्रो राजनीतिक शैली, प्रणाली, आन्दोलन धेरै खर्चालु छ, धेरै महँगो खालको छ। चुनावी प्रणाली हाम्रो धेरै महँगो खालको छ, होइन। एउटा संसद जितेर आउनलाई चाहिँ उसले करोडौँ खर्च गर्नुपर्ने, होइन।
हो त्यो।
यस्तो विडम्बनापूर्ण हाम्रो राजनीति एउटा चाहिँ प्रणाली जस्तो छ। यसलाई हामीले चाहिँ रूपान्तरण नगर्ने हो भने उहाँहरूले पनि गर्न सक्नुहुन्न, किनभने उहाँहरूलाई पैसा चाहिएको छ। त्यो पैसा कहाँबाट आउँछ भन्दाखेरि घरखेत बेचेर त आउँदैन, त्यो पैसा चाहिँ काहीँ न काहीँ चाहिँ व्यवसायीबाट आउँछ, त्यस पछाडि काहीँ न काहीँ यो चाहिँ माफियाहरूले नै दिन्छन्, काहीँ न काहीँ दलालकै चाहिँ चङ्गुलमा पर्नु भएको छ। यो सबै आर्थिक स्रोत व्यवस्थापन गर्नलाई उहाँहरू पर्ने भावनाले उहाँहरूले चाहेर पनि त्यो नसकेको स्थिति हो। त्यस हुनाले हाम्रो राजनीतिक संस्कार, हाम्रो निर्वाचन प्रणाली, हाम्रो पार्टी संरचना, सिस्टम लगायत सबै बदल्नु पर्ने ठाउँमा चाहिँ अब हामीले सोच्नुपर्ने ठाउँमा हामी पुगेका छौँ क्या।
अब विद्यार्थीको खास समस्या के हुन् र त्यो समाधान गर्ने चाहिँ कसले,
विद्यार्थीको समस्या त धेरै छ हेर्नुहोस्, होइन।
जस्तो भनिदिनुहोस्।
जस्तो विद्यार्थी चाहिँ यो आम विद्यार्थीको कुरा हो क्या अहिले त, किनभने हाम्रो यो विद्यालय जाने विद्यार्थी सङ्ख्या पनि धेरै बढेको छ, होइन, अब पहिला जस्तो छैन।
हजुर, आम। हजुर हजुर
अहिले हरेक अभिभावकको चाहिँ सन्ततिहरू, बच्चाहरू अहिले चाहिँ स्कुल जानुहुन्छ, क्याम्पस जानुहुन्छ, पढ्न जानुहुन्छ।
हजुर हजुर
अब यो चाहिँ यो अहिलेको विद्यार्थीको समस्या हल गर्नु भनेको चाहिँ यो आम अभिभावकहरूलाई सम्बोधन गर्नु हो, आम अभिभावकको समस्यालाई हल गर्नु हो।
हजुर हजुर
अहिले पनि हाम्रो अभिभावकहरू चाहिँ सही शिक्षा प्राप्त गर्नका लागि बडो कठोर सङ्घर्ष गर्नुभएको छ, होइन। र अहिले यस्तो खालको चाहिँ एउटा अवस्था बनेको छ, निजी स्कुल नै पढाउनु पर्ने खालको एउटा चाहिँ प्रवृत्ति, एउटा चाहिँ ट्रेन्ड पनि सुरु भएको छ, होइन। त्यो जबरजस्त रूपमा छ।
हजुर हजुर।
मजदुरहरूले पनि तपाईँको सकि नसकी इँटा बोकेर भए पनि, श्रम गरेर भए पनि आफ्नो बालबच्चालाई चाहिँ निजीमै पढाउनु पर्ने, सामुदायिक विद्यालयहरू, सार्वजनिक विद्यालयहरू चाहिँ मा खाली हुने यो समस्या छ। त्यस हुनाले विद्यार्थीको तमाम समस्याहरू छ, शिक्षा गुणस्तरको सवाल, शिक्षाको चाहिँ शुल्कको सवाल, सबैतिर चाहिँ विद्यालय हुने सवाल, पाठ्यक्रम पाठ्यपुस्तक समयमा पुग्ने सवालदेखि लिएर धेरै कुराहरू छन्।
हो, यो समस्या समाधान गर्ने कसले भन्ने मेरो प्रश्न।
तर हामीले अहिले मूलभूत रूपमा भनेको कुरा के भने हामीले समाधान गर्नुपर्ने विषय चाहिँ जस्तो शिक्षाको सवालमा कुनै पनि अभिभावकले अब चिन्ता गर्न नपरोस् क्या।
हजुर
सबै अभिभावकको सबै सन्ततिलाई समान खालको वातावरणमा समान अवसर दिएर राज्यले नै त्यसको दायित्व वहन गरेर शिक्षा दिनु पर्यो। सबभन्दा पहिलो मुद्दा त हाम्रो यो हुनुपर्छ, हामी यो उठाउँछौँ, किनभने संविधानले पनि शिक्षा मौलिक अधिकार भनिसकेको छ।
हजुर
तर सबैभन्दा बढी दोहन, सबैभन्दा बढी चाहिँ अब चाहिँ महँगो, सबैभन्दा बढी टेन्सनको विषय चाहिँ अहिले शिक्षा नै भएको छ अभिभावकहरूलाई। त्यसपछि स्वास्थ्य भएको छ। त्यसो हुनाले तमाम समस्यालाई हामी बिस्तारै हल गर्दै जान्छौँ, तर मूलभूत रूपमा चाहिँ सबै अभिभावकका बच्चाले, सन्ततिले चाहिँ समान शिक्षा पाउनु पर्यो, समान वातावरणमा पाउनु पर्यो, समान अवसर पाउनु पर्यो भनेर चाहिँ, र त्यो चाहिँ निःशुल्क पाउनु पर्यो, होइन, निःशुल्क पाउनु पर्यो।
हजुर
यसको बारेमा चाहिँ अभिभावकले फेरि पनि तनाव लिनु नपरोस् भन्ने ठाउँमा चाहिँ हामी छौँ। यो विषय चाहिँ हामी उठाइ गर्छौँ र यो सम्बोधन नभएसम्म उठाइरहन्छौँ।
हजुर हजुर
र यसका लागि चाहिँ हामी हाम्रो सङ्गठन समाजवादी विद्यार्थी युनियन मात्रै होइन, सबै सङ्गठनहरूलाई हामी अपिल गरेर देशव्यापी रूपमा एकचोटि हामी यसको आन्दोलनको एउटा चाहिँ सृष्टि गर्छौँ र बाध्य भएर अहिलेका सरकारलाई, नेपाल सरकारलाई चाहिँ यसलाई सम्बोधन गर्ने ठाउँमा हामी पुर्याउँछौँ।
हजुर। यो हजुरले भनिरहनु भएको यो चाहिँ कहिलेदेखि सुरु गर्नुहुन्छ त यहाँले?
अब यसको लागि चाहिँ हामी छलफल बहसहरू सुरुवात गर्दैछौँ।
हजुर
मेन कुरा त यसको लागि आन्दोलन गर्नु भने शक्ति चाहिन्छ, सङ्गठन चाहिन्छ, होइन।
हजुर
यो शक्ति र सङ्गठन चाहिँ निर्माण गर्ने प्रक्रियामा अहिले हामी छौँ, होइन।
हजुर
अहिले हिजोका दिनमा जस्तो विद्यार्थी सङ्गठनहरू झै झगडातिर ए अब चाहिँ कुटाकुट गर्ने, तरबारे हान्ने, खुकुरी हान्ने, टाउको फोड्ने जुन थियो, त्यो कल्चरलाई हामीले अहिले ब्रेक गरेर हामी सङ्गठनहरूको बिचमा सहकार्य, सङ्गठनको बिचमा छलफल, बहस गर्न थालेका छौँ।
हजुर हजुर हजुर।
यो सङ्गठनको बिचको सहकार्य, छलफल र बहसले चाहिँ एउटा शक्ति निर्माण गर्छ र सबै सङ्गठनहरूले देशव्यापी रूपमा आफ्नो संरचना खडा गर्छ। त्यस पछाडि त्यसलाई चाहिँ हामी आन्दोलनमा रूपान्तरण गरेर यो चाहिँ यस्तो दबाब दिन्छौँ कि त्यस पछाडि बाध्य भएर यो नेपाल सरकारले यो सुन्छ।
कतिपय व्यक्तिहरूले त विद्यार्थी सङ्गठनहरू होला, हिजो विद्यार्थी सङ्गठनले योगदान पुर्यायो नेपाली राजनीतिको परिवर्तनको लागि, तर भले आज कतिपय यस्ता अभिव्यक्तिहरू पनि सुनिन्छ विद्यार्थी सङ्गठनहरूको काम छैन र यिनीहरूलाई खारेज गर्नुपर्छ भन्ने पनि छ। र अर्को विद्यार्थीहरूको अधिकांश विद्यार्थीहरूको बुझाइ फेरि कस्तो खालको पनि देखिन्छ भने कलेजमा क्याम्पसमा चाहिँ एउटा विद्यार्थी सङ्गठनले गर्दाखेरि एउटा राजनीति गर्ने एउटा अखडा नै बढ्यो, पढाइतिर भन्दा ढुङ्गामुढा गर्ने, खुकुरी हानाहान गर्ने, होइन, झन्डा बोक्ने, यतातिर चाहिँ ढल्कियो भनेर एउटा विद्यार्थी सङ्घ लाग्ने आरोप पनि यस्तो छ। यस्तो विषयमा चाहिँ यहाँको धारणा के छ?
पहिलो कुरा चाहिँ मूल कुरा चाहिँ राजनीति हो होइन।
हजुर
राजनीतिक पार्टीहरूको राजनीतिक कार्यदिशाले उसको सङ्गठनको गतिविधिहरू हुने गर्छ, उसको कार्यक्रम बन्ने गर्छ।
हजुर हजुर हजुर
हिजोको दिनमा हामीले लोकतन्त्रको लडाइँका लागि, गणतन्त्रको लडाइँका लागि चाहिँ बल प्रयोगको सिद्धान्त प्रयोग गऱ्यौँ होइन। विद्यार्थीहरूले ढुङ्गामुढा पनि गरे, विद्यार्थीहरूले रेलिङ पनि भाँचे, टायर पनि बाले, जोस ध्वंसको राजनीति या दबावको राजनीति सङ्गठनहरूले गर्दै आए, त्यो गर्नै पर्थ्यो। त्यो नगरेको भए चाहिँ नेपालमा त्यो सहज ढङ्गले गणतन्त्र आउनेवाला थिएन। त्यो एउटा राजनीतिक चेतना प्रवाह गर्ने सन्दर्भ थियो। अर्को चाहिँ राज्य सत्तालाई चाहिँ दबाब दिने सन्दर्भ थियो। त्यसो हुँदा चाहिँ काहीँ न काहीँ वातावरणमा अलिकति धुमिल चाहिँ भयो। तर आज चाहिँ हामी कुन ठाउँमा पुगेका छौँ भने नेपालमा लोकतन्त्र स्थापना भइसकेको छ, नागरिकहरूले धेरै अधिकारहरू प्राप्त गरेको छ, तर त्यो व्यवहारमा कार्यान्वयन हुन चाहिँ बाँकी छ। तैपनि हिजोको दिनमा जस्तो अधिकारका लागि, लोकतन्त्रका लागि, बोल्न पाउने अधिकारका लागि यस्तो यस्तो सवालमा चाहिँ अहिले लड्नुपर्ने स्थिति छैन। त्यस हुनाले हामीले नयाँ शक्ति हुँदै आउँदाखेरि, आज समाजवादी विद्यार्थी युनियनसम्म आउँदाखेरि हामीले विद्यार्थी आन्दोलनको संस्कृति नै परिवर्तन गर्ने होइन, यसको चाहिँ ट्रेन्ड नै बदलिदिने भनेर हामीले के छलफल बहस चलायौँ भने अबको विद्यार्थी आन्दोलन चाहिँ ध्वंसात्मक होइन, रचनात्मक बन्छ होइन।
हजुर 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 हजुर
यसले चाहिँ निर्माणको काम गर्छ, यसले चाहिँ सकारात्मक भूमिका निर्वाह गर्छ। यसले चाहिँ हिजोका दिनमा जस्तो टायर बाल्ने, अब तोडफोडै गर्ने, ध्वंसै गर्ने भन्ने टाइपको गर्दैन। यसले चाहिँ विद्यार्थीहरूलाई कसरी सुविधा दिने, कसरी चाहिँ अधिकार प्राप्त गराउने भन्ने सन्दर्भमा खबरदारी, जागरणको कार्यक्रम गर्छ भन्ने चाहिँ हामीले त्यो एउटा चाहिँ कल्चरै परिवर्तन गर्ने बहस पनि चलायौँ।
हजुर
आजका दिनमा हाम्रो सङ्गठन मात्र होइन, सबै सङ्गठनहरूले हिजोको जस्तो अघि पनि मैले भने विद्यार्थीको बिचमा झडप, विद्यार्थीको बिचमा चाहिँ त्यो खालको चाहिँ अब द्वन्द्वको अहिले वातावरण छैन, अहिले सहकार्यकै वातावरण छ।
बेमेल। हजुर।
त्यसो हुनाले पनि आजको दिनमा हिजोको दिनमा जस्तो चाहिँ क्याम्पसहरूको तनावग्रस्त स्थिति, बन्द हडतालको स्थिति अहिले कम हुँदै गएको छ। यो हामी रूपान्तरण गर्छौँ। यो रूपान्तरण नगरेको कारणले गर्दाखेरि पनि हिजोको दिनमा विद्यार्थी आन्दोलनमाथि प्रश्नहरू खडा नै भए।
रूपान्तरण कुरो गर्नुभयो, जुन शब्द उच्चारण गर्नु यहाँले, रूपान्तरण कसरी चाहिँ सम्भव छ?
अब यसका लागि चाहिँ मैले भनेँ नि त, मेन कुरा राजनीतिक कार्यदिशा सन्दर्भ हो।
हजुर
आजको दिनमा चाहिँ कार्यदिशा बदलिएर अब हामी विकास र समृद्धिको यात्रामा छौँ। त्यसो हुँदाखेरि चाहिँ अब हिजोका दिनमा जस्तो विद्यार्थीहरूको बिचमा झैझगडा होइन कि विद्यार्थीको बिचमा सहकार्य गरेर क्याम्पस र विश्वविद्यालयको वातावरणलाई एकदम स्वस्थ पवित्र बनाएर, शान्त बनाएर क्याम्पस र विश्वविद्यालयमा भएको राजनीतिक अनावश्यक हस्तक्षेप र अनावश्यक चाहिँ दलीयकरणको विरुद्धमा चाहिँ हामी वकालत गरेर कसरी हुन्छ गुणस्तरीय शिक्षा प्राप्त गर्ने ठाउँमा चाहिँ हामी अब आम विद्यार्थी आन्दोलनलाई त्यो बहसमा हामी लैजान्छौँ।
हजुर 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 हजुर
त्यसो भइसके पछाडि गुणस्तरीय शिक्षाको प्राप्तिको विषय पनि उठ्छ र त्यो विद्यार्थी आन्दोलनको एउटा चाहिँ संस्कृति पनि बदलिन्छ।
हजुर।
यसो भयो भने विद्यार्थी आन्दोलनमाथि जो प्रश्न छ यो आवश्यकै छैन भने जुन प्रश्न तपाईँले उठाउनु भयो त्यो सोच
मैले उठाएको होइन, यो आरोप लागेको तपाईँहरूलाई।
पनि बदलिन्छ र होइन विद्यार्थी सङ्गठन चाहिँदो रहेछ, विद्यार्थी आन्दोलन आवश्यक रहेछ भन्ने ठाउँमा हामी पुर्याउँछौँ।
हजुर। जनता समाजवादी विद्यार्थी युनियनको तपाईँको जुन यो पार्टी एकीकरणकै सन्दर्भमा समायोजनको कामहरू थिए नि, विद्यार्थी सङ्गठनबीच समायोजनको काम सकियो?
हजुर, हाम्रो समायोजन काम चाहिँ यो यस्तो भयो, नयाँ शक्तिबाट यता सङ्घीय समाजवादी फोरमसँग हुँदाको समायोजन काम लगभग लगभग सकिन थालेको छ।
हजुर हजुर
अब यतापट्टि अहिले राजपासँग भइसके पछाडि चाहिँ एकता भइसकेपछि केही समायोजनको प्रक्रियाहरू त्यहाँ चाहिँ बाँकी नै छ।
हजुर हजुर हजुर
अब यो समायोजनको सबै प्रक्रिया सम्पन्न गरिसके पछाडि चाहिँ हामी त्यसपछि तपाईँहरूले अपेक्षा गरे जस्तो विद्यार्थी सङ्गठन निर्माण गरेर यसको संरचना देशव्यापी विस्तार गरेर अनि शैक्षिक क्षेत्र, शैक्षिक सवालहरूलाई कसरी चाहिँ हामी चाहिँ त्यो प्राप्ति गर्ने दिशामा जान्छौँ भन्ने ठाउँमा हामी लैजान्छौँ।
हजुर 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 हजुर। हो, यहाँले भने जस्तै पार्टीले पनि एक खालको अभियान चलाइरहेको र विद्यार्थी सङ्गठनले पनि त्यो गएर, जस्तै समाजवादी विद्यार्थी युनियनलाई चाहिँ अब पार्टीले नै वैकल्पिक विद्यार्थी सङ्गठन हो है समाजवादी युनियन चाहिँ भनेर चाहिँ भन्ने हुन्छ। साँच्चै वैकल्पिक शक्तिको रूपमा विद्यार्थी सङ्गठन अहिले आइरहेको छ कि छैन र अब यसलाई अगाडि बढाउन, वैकल्पिक रूपमा अगाडि बढाउन के के गर्नुभएको छ यहाँ अध्यक्षको हैसियतले?
यो वैकल्पिक शक्तिको सवालै हामीले उठाएको हो होइन।
हजुर,
खास गरेर डाक्टर बाबुराम भट्टराईले माओवादी पार्टी छाडेर एक्लै बाहिर निस्किनु भए पछाडि चाहिँ नेपालमा एउटा वैकल्पिक शक्ति हो, खाँचो छ भनेर नयाँ शक्ति गठन गरेको हो। त्यस्तै अब यतापट्टि चाहिँ मधेस विद्रोहबाट, मधेस आन्दोलनबाट एउटा चाहिँ मधेसको एउटा शक्ति उपेन्द्र यादवको नेतृत्वमा चाहिँ त्यो विकास भइरहेको थियो। त्यो यतापट्टि अर्कोपट्टि चाहिँ यो पहिचानको आन्दोलनबाट अशोक राई लगायत राजेन्द्र श्रेष्ठ लगायतको नेताहरूको नेतृत्वमा चाहिँ अर्को चाहिँ जनजातिहरूको चाहिँ आन्दोलन एउटा चाहिँ अगाडि बढिरहेको थियो। अब यो सबैलाई जोडेर नेपालमा हिजोको परम्परागत नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी नामको एमाले या माओवादी या थुप्रै पार्टीहरूले चाहिँ अबको नेपालको राजनीतिक कोषलाई नेतृत्व गर्न सक्दैन भन्ने हाम्रो निष्कर्षसहित हामीले वैकल्पिक शक्तिको एउटा चाहिँ अवधारणासहित त्यो बहस हामीले सिर्जना गरेका थियौँ। आज त्यो स्थापित भएको छ होइन।
जस्तै व्यवहारमा हेर्ने हो भने
र यसलाई चाहिँ हामीले व्यवहार त फेरि व्यवहार त त्यो कारण गर्न पनि त त्यो समय लाग्छ होइन।
हजुर
समय हरेक कुरा विकास हुँदा समय लाग्छ नि त, शून्य समयमा त केही कुरा विकास हुँदैन होइन।
हजुर
यो एउटा विज्ञानको नियम पनि हो।
हजुर
त्यसो भावनाले हामीले चाहिँ यो वैकल्पिक शक्ति निर्माणको क्रमलाई चाहिँ अब नेपाली काङ्ग्रेस र नेकपा एमालेको विकल्पको रूपमा जबरजस्त रूपमा यो मुलुकमा अर्को वैकल्पिक पार्टी र वैकल्पिक शक्ति हामी स्थापना गरिछाड्छौँ, त्यो दिशामा गइसकेको छ। र वैकल्पिक पार्टी या शक्ति हामी फेरि यस माने पनि वैकल्पिक भनिरहेका छौँ कि विचार दृष्टिकोणको सवालले पनि हामी वैकल्पिक भनिरहेका छौँ होइन।
हजुर हजुर
यो सोचको सवाल पनि हो, संस्कृतिको सवाल पनि हो। जस्तो काङ्ग्रेस र एमाले जुन खालको पोलिटिक्स गर्दै आएको छ हिजोको दिनमा त्यो लोकतन्त्रको लागि त्यो आवश्यक पनि थियो, जायज पनि थियो, योगदान पनि गर्यो। तर आज त्यही संस्कार, त्यही शैली, त्यही सङ्गठन र त्यही विचारले चाहिँ आजको समयको नेतृत्व गर्न सक्दैन, आजको युवा पुस्तालाई नेतृत्व गर्न सक्दैन, आजको समाजलाई नेतृत्व गर्न सक्दैन। त्यो आजको समाज, आजको युवा पुस्ता, आजको हाम्रो चाहिँ समाज विकासको क्रम अनुसार हामीले चाहिँ आज वैकल्पिक शक्तिको अवधारणा खडा गरेका छौँ। भलै यो परिपक्व बनिसकेको छैन होइन। आज यो मुलुकमा जसरी हुन्छ एउटा चाहिँ समाजवादी ध्रुव, समाजवादी केन्द्रको आवश्यकता छ। यो बाटोमा माधव कुमार नेपाल लगायत माधव कुमार नेपालले एमाले पार्टी छाडेर यो अभियानलाई साथ दिने बाटोतिर नै आउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर
उतापट्टि अब यो विषयमा माओवादी केन्द्रमा पनि प्रचण्ड लगायतको त्यहाँ नेताहरूको बिचमा पनि त्यहाँ अलिकति यो विषयमा छलफलहरू सुरुवात भएको छ।
हजुर हजुर
त्यस हुनाले आजको समय सुहाउँदो, आजको युग सुहाउँदो नेतृत्व गर्ने शक्ति पार्टी अब खडा हुन्छ, बन्छ, त्यो समाजवादी पार्टी बन्छ। त्यसको नेतृत्व चाहिँ अब जनता समाजवादीले आज गरिराखेको छ। भोलि यहाँ थुप्रै शक्तिहरू जोडिनेवाला छ र यो मुलुकलाई जसरी हुन्छ एउटा विकास र समृद्धिको बाटोमा लैजाने, विकास समृद्धिको बाटोमा लाँदाखेरि यो शिक्षाको सवाल, स्वास्थ्यको सवाल, रोजगारीको सवाल होइन, औद्योगिक विकास, क्रान्ति सबै अब चाहिँ कृषिको सवालहरू त्यहाँ चाहिँ पर्छन्, नागरिकको सुख सुविधा शान्ति यो सबै विषय त्यसमा पर्छन्।
हजुर हजुर।
त्यो चाहिँ हामी जसरी हुन्छ सम्बोधन गर्ने ठाउँमा हामी चाहिँ लैजान्छौँ।
जसपा विभाजनपछि चाहिँ विद्यार्थी युनियनमा कस्तो असर परेको छ, प्रभाव कस्तो छ, अलिकति यस विषयमा?
जसपा त खास विभाजित भएकै छैन होइन।
हजुर
यहाँ त यो चाहिँ समाजवादी पार्टी र यो राजपा मिलेर जसपा बनेको हो।
हजुर हजुर हजुर
अब यो जसपामा चाहिँ महन्त ठाकुर लगायत केही नेताहरूले
हजुर।
चाहिँ अब यो पार्टीको नीति नियम विधिभन्दा बाहिर गएर गतिविधि गर्न थाले पछाडि प्रतिगमलाई सहयोग गर्न केपी ओलीसँग लागिसके पछाडि हामी पार्टीले उहाँहरूलाई कारवाही गर्यो। कारवाही गरिसकेपछि उहाँको स्थिति चाहिँ अब चाहिँ अलिकति अब पार्टी नै नबन्ने खालको उहाँहरूको चाहिँ स्थिति थियो, त्यो सङ्ख्या उहाँहरूसँग थिएन। त्यो तैपनि फेरि हाम्रो पार्टीले चाहिँ अब उहाँहरूको त्यो एउटा चाहिँ हिजोको राजनीतिमा भएको योगदानलाई सम्मान गरेर उहाँहरूको पार्टी बन्ने अवस्थाका लागि अब अध्यादेशका लागि चाहिँ हाम्रो पार्टीले सहयोग गर्यो। नत्र भने यो पार्टी उहाँहरूको पार्टी पनि बन्थेन, जसपामा काहीँ केही असर हुनेवाला थिएन र यो जसपा पार्टी फुटेको छैन र विद्यार्थीमा पनि काहीँ कोही पनि उहाँ यो फुटको असर छैन।
विद्यार्थी सङ्गठनलाई चाहिँ के भयो? हजुर।
यो समाजवादी विद्यार्थी युनियनमा चाहिँ फुट्ने होइन, बरु जोडिने क्रम चाहिँ अहिले छ। अहिले चाहिँ यो माओवादी निकटका विद्यार्थीहरू, विप्लव निकटका विद्यार्थीहरू लगायत अब ए राजपाकै हिजोका चाहिँ अब चाहिँ महन्त ठाकुरसँग नजिक नजिक भएका विद्यार्थीहरू लगायत थुप्रै विद्यार्थीहरू चाहिँ अहिले समाजवादी विद्यार्थी युनियनमा चाहिँ आबद्ध हुने क्रम चाहिँ बरु बढ्दैछ। किनभने हामीले लिएको विचार ठिक छ, सही छ, समय सापेक्ष छ। त्यसो हुनाले यो चाहिँ अब चाहिँ फुट्ने होइन कि जुट्नेतिर चाहिँ, यो जुट्ने केन्द्रतिर चाहिँ यो जाँदैछ।
अन्तिम प्रश्न यहाँलाई हो, पार्टीमा महन्त ठाकुर, राजेन्द्र महतोहरू उहाँहरू पनि एउटा राजनीतिक हैसियत भएको नेता हुनुहुन्छ र केही न केही प्रभाव त पक्कै परेको छ यहाँले जे भन्नुभए पनि। तर विद्यार्थी सङ्गठनको तर्फबाट, समाजवादी विद्यार्थी युनियनको तर्फबाट तपाईँहरूले उहाँहरूलाई चाहिँ रोक्नको लागि केही प्रयासै गर्नु भएन त?
अनि यो प्रयास
पार्टी फुट्न हुँदैन, उहाँहरू जानु, यहीँ ल्याउनु, जोगाउनु पर्छ, विभाजन हुनु, केही प्रयास गर्नुभयो कि गर्नु भएन?
हामीले प्रयास थुप्रै गऱ्यौँ होइन।
के के गर्नुभयो?
हामीले उहाँलाई के आग्रह गऱ्यौँ भने तपाईँको राजनीतिमा यति ठुलो योगदान छ, भूमिका छ, हिजोको इतिहास छ, अब यो जीवनको उत्तरार्धतिर जस्तो आएर तपाईँ यो प्रतिगमनको मतियार नबन्नुहोस्।
हजुर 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 हजुर
केपी शर्मा ओलीले जसरी जनप्रतिनिधि भएको संस्था संसदको हत्या गर्यो, पटक पटकसँग डकैती गर्यो होइन, त्यसको मतियार नबन्नुहोस्, त्यसलाई साथ नदिनुहोस्, सहयोग नगर्नुहोस्। यो लोकतन्त्र विरोधी कदम हो।
हजुर
लोकतन्त्र विरोधी कदम आजको समयमा चाहिँ यो जनताले स्वीकार्न सक्दैन, यो जनविरोधी कदम पनि हो।
हजुर हजुर
अनि त्यो बाटोमा नजानुहोस् हामीले पटक पटक उहाँलाई आग्रह गऱ्यौँ। तर उहाँहरू चाहिँ कहाँबाट कुन शक्तिबाट प्रभावित भएर हो मलाई अचम्म लाग्छ होइन। महन्त ठाकुरको हिजोको चाहिँ लोकतन्त्रको लागि भएको चाहिँ लगानी, अब त्यो निष्ठा, त्यो त्याग, त्यो समर्पणमा जुन एउटा सम्मान थियो, जुन एउटा दृष्टिकोण थियो हाम्रो थियो, त्यो भत्किएको छ। र उहाँले चाहिँ प्रतिगमनको मतियार बनेर केपी ओलीदेखि लिएर अब चाहिँ विदेशी दुनियाँहरूको चाहिँ अब शक्ति केन्द्रको पछाडि लागेर जुन हरकत गर्न खोज्नुभयो त्यसलाई हामीले त साथ दिने कुरा हुन्थेन होइन।
हजुर
उहाँलाई आग्रह गर्दा गर्दै पनि उहाँहरू त्यो बाटोमा लाग्नुभयो। लागिसके पछाडि त हामीले अरू गर्ने उपाय त केही भएन।
हजुर।
खास रूपमा चाहिँ राजनीतिक लाइन दृष्टिकोण ठिक बाटोमा हुनुपर्छ। त्यो बाटो हामीसँग थियो होइन, अहिले पनि त्यही दृष्टिकोण र बाटोले लिड गरिरहेको छ। उहाँहरूले अब चाहिँ बाटो बिराउनु भयो। उहाँहरू जनताको बिचमा पनि, मधेसी जनताको बिचमा पनि उहाँहरूको चाहिँ अब चाहिँ अहिले के हो प्रष्टै अब पर्दाफास भएको छ। उहाँसँग कुनै जनमत बन्ने स्थिति पनि छैन होइन, त्यसमा फुटको असर छैन। अब जाने मान्छेलाई त फेरि अब समातेर बाँधेर थुन्ने कुरा त भएन र हामीले त्यो फेरि छोडिदिउँ।
हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद छ रमेशजी।
हस्।